पहिलोचोटि आयो, बाटो मेसिन नलाएर होला।
मान्छेहरू हामीलाई हेरिरहेको के हो? प्लेन आइरहेको छ। उसो त मोबाइल फोन पाइएन, त्यो नमखा भयो नि। के को गाँठे ल ताली पिटी हुन्छ ल ताली बसेको गाँठे हेर्दै हेर्दै अनि अन्तर्राष्ट्रिय विमानस्थल भयो र अन्तर्राष्ट्रिय त के हेर ठुलो विमान आउने ठाउँ भयो। ल माथि आयो त्यहाँ हेर चलाए दमकलको चलाएर ऊ निकाल्यो ती टेस्ट फ्लाइट 15 गते आज 79 साल वैशाख 15 गते टेस्ट फ्लाइट वाइड बडी नेपालको रोयल नेपाल एयरलाइन्सको रोयल त भन्न मिल्दैन होइन, पहिला यो रात पर्छ उड्ने बेला त
प्लेन ल्याएर आयौँ।
ल्याउनु पऱ्यो म यो सामान। उनीहरू मात्रै हेर्दो रहेछ कि
वाइड बडी A330 Nepal 260 जना यात्री बोकेर नेपाल
6:45 हजुरहरू यहीँ गरिदिनु पर्ला, हामी उताबाट लिएर अन्तर्राष्ट्रिय विमानस्थल
पछि भ्याइ माला लाउनेहरू अनि।
होइन
भिडियो।
किन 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 यहाँ जेब्रा क्रसिङमा के को
जाऊ
पर्छ अनि मान्छे त बस्छ कि अनि के छैन छैन दिएकै छैन भएको मैले छोडेको छैन।
एक दिक्क भएर मन, वचन र कर्मले काम गरेपछि यो उडान अपरेसन डेमोन्स्ट्रेसन अपरेसन फ्लाइट हो। त्यसो भएर वायुयानले चेक गर्दै आउँदाखेरि हाम्रा अरू कम्पोनेन्ट्सहरू चेक गर्दै हामी यहाँ खुसी नेपाल नागरिक प्राधिकरण।
पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, महिला तथा सज्जनवृन्द, पहिलोपल्ट काठमाडौँ बाहेक अन्य पहिलो घटना हो। आज काठमाडौँपछि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छ। त्यसकारणले यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि यसको हामीले डेमोन्स्ट्रेसन फ्लाइट भनेर नाम दिए यो विमानस्थलको औपचारिक रूपमा उद्घाटन समेत हुनेछ। गौतम बुद्ध विमानस्थल निर्माण भइरहँदाखेरि गौतम बुद्ध विमानस्थल यो निर्माण कार्यमा योगदान गर्नुहुने।
यहाँ काट्दिउँ है, मलाई काट्दै काटेर सबै ढोका दिने रहेछ।